लोकसेवा उज्यालो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म सरोज ढकाल। साथीहरू, आज मैले चाहिँ वैकल्पिक उर्जा प्रबर्द्धन केन्द्रको चाहिँ नयाँ पाठ्यक्रम अनुसार चाहिँ लिखित परीक्षाका प्रश्नपत्रहरू लिएर उपस्थित भइसकेको छु। साथीहरू, अन्य धेरै साथीहरू पनि वैकल्पिक उर्जा प्रबर्द्धन केन्द्रको परीक्षाको तयारी गरेर बस्दै हुनुभएको होला। उहाँहरूलाई पनि सहयोग होस् भन्ने चाहनुहुन्छ भने यस भिडियोलाई सेयर गरेर जतिसक्दो धेरै साथीहरूको माझ पुर्याइदिनु होला। र यदि यस भिडियोमा नयाँ जोडिनु भएको छ भने यस लोकसेवा उज्यालो युट्युब च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकन दबाउन नबिर्सनु होला भन्दै आजको भिडियोतर्फ लाग्दछौँ। साथीहरू, आज चाहिँ मैले एक नम्बरमा लिएर आएको छु बैठक व्यवस्थापनको अर्थ स्पष्ट पार्दै माइन्युट लेखनको परिचय दिनुहोस् भन्ने प्रश्न रहेको छ। साथीहरू, यो प्रश्न सम्पूर्ण परीक्षा लोकसेवा अन्तर्गत हुने खरिदार, नायब सुब्बा र अन्य विभिन्न किसिमका आयोग नियोगहरूले खुलाउने भ्याकेन्सी लगायतका सम्पूर्ण परीक्षाहरूका लागि निकै नै उपयोगी प्रश्न रहेको छ। राम्रोसँग हेर्नुहोला। र सुरुमा यहाँ लेखेको छ बैठक व्यवस्थापन भनेको के हो र यसको अर्थ स्पष्ट पार्नुहोस् भनेको छ। यसमा लेखिएको छ बैठकको योजना तयारी र सञ्चालनदेखि बैठकको माइन्युट लेखन तथा निर्णय कार्यान्वयनसम्मको सम्पूर्ण प्रक्रियालाई बैठक व्यवस्थापन भनिन्छ। तसर्थ बैठकको सुरुदेखि अन्त्यसम्म गरिने सम्पूर्ण क्रियाकलापलाई बैठक व्यवस्थापनको आधार मानिन्छ। बैठकलाई मर्यादित, व्यवस्थित र उपलब्धिपूर्ण बनाउन सुरुमै बैठक सञ्चालनको खाका तयार गरी सिलसिलाबद्ध, स्पष्ट र विषय केन्द्रित छलफल गर्नु नै बैठक व्यवस्थापन हो। अब त्यस्तै माइन्युट लेखन भनेको के हो त भने कुनै पनि विषयमा बैठक मिटिङ सञ्चालन भइसकेपछि भएका मुख्य निर्णयहरू, एजेन्डाहरू उपस्थित सम्पूर्ण पदाधिकारीको सहमतिमा प्रमाणित गराई अभिलेखाङ्कन गर्नु नै माइन्युट लेखन हो। माइन्युट लेख्दा सुरुमा खेसरा लेखेर सबै पदाधिकारीको सहमतिपछि मात्र माइन्युटमा लेख्दा माइन्युट सफा र व्यवस्थित हुन जान्छ। यो नै रहेको छ। त्यस्तै साथीहरू, क्वेसन नम्बर 2 मा रहेको छ अवधारणाको व्यवस्थापनको अवधारणा लेख्नुहोस् भन्ने रहेको छ। यसको रहेको छ पूर्व निर्धारित उद्देश्य हासिल गर्न। पूर्व निर्धारित उद्देश्य हासिल गर्न स्रोत साधनको व्यवस्थित परिचालन गर्नु नै व्यवस्थापन हो। यसले कुनै पनि कामको कार्य सम्पादनलाई लोकप्रिय बनाउँछ। यो कुनै पनि आयोग, नियोग, सङ्घ संस्था वा कार्यालयको गतिशील प्रक्रिया हो। त्यस्तै साथीहरू, क्वेसन नम्बर 3 मा रहेको छ कार्यालय व्यवस्थापन भनेको के हो र यसका उद्देश्यहरू लेख्नुहोस् भन्ने रहेको छ। यसमा रहेको छ कार्यालय व्यवस्थापन भनेको कुनै पनि सङ्गठन, निकाय, आयोग वा नियोगको निश्चित उद्देश्य हुन्छन्। ती उद्देश्यहरू सिलसिलाबद्ध रूपमा प्राप्त गर्न सङ्गठनको स्थापना एवं गरिने क्रियाकलापमा व्यवस्थापकीय सिप र शैलीको प्रयोग गर्नु नै कार्यालय व्यवस्थापन हो। कार्यालय व्यवस्थापनले सङ्गठनको कार्य प्रक्रिया सरलीकरण गर्नुको साथै सङ्गठनको गरिमा उच्च राख्दछ। र कार्यालय व्यवस्थापनको उद्देश्य निम्न रहेका छन्। कार्यालयको कामलाई समयबद्ध र व्यवस्थित बनाउँछ। कर्मचारीहरूबीच काममा समन्वय र असल सम्बन्ध कायम हुन्छ। काममा एकरूपता, समन्वयको भावना जगाउँछ। कार्य प्रक्रिया सरलीकरण गर्छ। उपलब्ध स्रोत साधनको सही प्रयोग हुन्छ। कार्यालयमा पारदर्शिता र प्रभावकारिता बढ्छ। गुनासो र समस्याको शीघ्र समाधान दिन्छ। कार्यालयको गरिमा बढाई निरन्तरता दिन्छ। त्यस्तै साथीहरू, क्वेसन नम्बर 4 मा रहेको छ पत्र व्यवहार भनेको के हो, प्रकारसहित उद्देश्य लेख्नुहोस् भन्ने रहेको छ। पत्र व्यवहार भनेको कुनै पनि आयोग, नियोग, कार्यालय वा व्यक्तिसँग व्यक्ति वा कार्यालयले आफ्नो कार्य सम्पादनको सिलसिलामा एक अर्कोसँग सम्बन्ध स्थापित गराउने उद्देश्यले गर्ने लिखित सञ्चार प्रणाली नै पत्र व्यवहार हो। आधुनिकीकरणको प्रयोगसँगै यो विस्थापित वा खुम्चँदै गएको भए तापनि अदालती र दसी प्रमाणहरूको लागि यो अपरिहार्य रहेको छ। त्यस्तै साथ पत्र व्यवहारको उद्देश्यहरू भनेको निम्नअनुसार रहेका छन्। सूचना र जानकारी छिटो सञ्चार गर्न, जनसम्पर्क बढाउन, कार्यालयको ख्याति र प्रतिष्ठा बढाउन, समन्वय बढाउन, गुनासोको छिटो व्यवस्थापन गर्न र अर्को रहेको छ दैनिकीलाई गतिशीलता प्रदान गर्न। र साथीहरू, यस्तै गरी पत्र व्यवहारलाई दुई किसिमबाट विभाजन गरिएको छ, प्रयोग र प्रयोजनको आधारमा र संवेदनशीलता र प्राथमिकताको आधारमा गरी दुई प्रकारमा विभाजन गरिएको छ। जसमा प्रयोगको आधारमा चिठीपत्र अथवा पत्र व्यवहारलाई चार भागमा बाँडिएको छ रहेको छ। एक नम्बरमा व्यक्तिगत चिठी, दुई नम्बरमा व्यावसायिक चिठी, तीन नम्बरमा सरकारी चिठी, चार नम्बरमा अन्य अथवा आवेदन भन्ने रहेको छ। त्यस्तै साथीहरू, संवेदनशीलताको आधारमा।
पत्र व्यवहार अथवा चिठी पत्रलाई 6 भागमा बाँडिएको छ, जसमा रहेको छ जरुरी, अति जरुरी, साधारण, गोप्य, अति गोप्य र तुरुन्त गरी 6 भागमा विभाजन गरिएको छ। त्यस्तै साथीहरू अर्को रहेको छ दर्ता भनेको के हो र यसका उद्देश्यहरू उल्लेख गर्नुहोस् भन्ने रहेको छ। हेर्नुहोला, दर्ता भनेको कार्यालयमा अन्य कार्यालय वा अन्यन्त्रबाट आएका, कार्यालयमा अन्य कार्यालय वा अन्यन्त्रबाट आएका कार्यालयसँग सम्बन्धित चिठीपत्र, कागजातहरू, पुस्तिका, गुनासो आदि र अन्यन्त्रबाट आएका कागजातहरूलाई एकपछि अर्को क्रमैसँग दर्ता किताबमा अभिलेख राख्नुलाई नै दर्ता भनिन्छ। र दर्ताका उद्देश्यहरू भनेको निम्नानुसार रहेका छन्। चिठीपत्रको प्रारम्भिक अभिलेख सुरक्षित गर्नु, जिम्मेवार कर्मचारी मार्फत एकद्वार प्रणालीबाट चिठीपत्र बुझ्नु, खोजेको बेला तुरुन्त फेला पार्ने वातावरण तयार गर्नु, पत्र व्यवहारलाई सुरक्षित, भरपर्दो र मर्यादित बनाउनु, अभिलेख व्यवस्थापनलाई प्रभावकारी बनाउनु, चिठीपत्र हराउन र हेरफेर हुन नदिनु रहेका छन्।